हेलो एभ्रिवान, नमस्ते, welcome to my channel साथीहरू, welcome to my new another vlog. फेरि पनि म प्रतिमा हजुरहरूको सामुन्ने अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि आजको ब्लग के छ भन्ने कुरा चाहिँ आज चाहिँ हाम्रो यस मिस एन्ड मिसेस ग्रेस पूर्वाञ्चलको सम्पूर्ण कन्टेस्टेन्टहरू र हाम्रो अर्गनाइजर टिमहरूको चाहिँ आज हाम्रो बडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रम छ र त्यसैमा जानुको लागि चाहिँ म चाहिँ ठ्याक्क रेडी भइसकेको छु। र आज चाहिँ मेरो बाबा पनि बिरामी भएर त्यस्तो सिरियस नै त होइन, तर अब मेरो बाबाको अलिकति प्रब्लम छ नि त युरिक एसिडको, त्यही भएर युरिक एसिड बढेको कारणले गर्दाखेरि चाहिँ भर्खरै इमर्जेन्सीमा पनि भर्ना गरेर आएको छु। र खास चाहिँ म भ्याएको थिइनँ, तर हाम्रो चाहिँ यस अर्गनाइजरहरूले चाहिँ आयोजक गर्नुभएको यो दसैँको आदान प्रदान कार्यक्रममा चाहिँ एकछिनको लागि भए पनि, एक घन्टाको लागि भए पनि उपस्थिति गर्नुपर्ने भएको कारणले गर्दाखेरि म चाहिँ त्यहाँ जानलाई रेडी भइरहेको छु। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने मेरा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म 2082 सालको बडा दशैंको शुभकामना भन्दै आजको मेरो ब्लग स्टार्ट गर्दैछु। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। गाइजहरू, म चाहिँ ठ्याक्क आइपुगेँ हाम्रो यो ट्रेनिङ सेन्टरमा। यहाँ चाहिँ ल अच्छा, उनीहरू त लगाएन छ त अनि टी सर्ट। नमस्ते सम्पूर्णलाई, ह्याप्पी दसैँ। ल आमामा सबै आइसक्नु भएछ। ल ए यो चाहिँ हाम्रो मिस एन्ड मिसेस ग्रेस पूर्वाञ्चलद्वारा आयोजित हाम्रो दसैँको विजयादशमीको नेपालीहरूको महान चाड बडा दसैँको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम। ल ल यहाँ बनाउँदैछन् टिकटक। ल भीमा त म्याम यो पक्रिनु त एकछिन। म त बाबा बिरामी भएर इमर्जेन्सीमा छु क्या, अघि बिहान लगेको। एक्कासी त्यो खुट्टा टेक्नु नहुने मेरो बाबाको धेरै छ त बिमारहरू, युरिक एसिड होइन, अनि बाथहरू छ कि युरिक एसिड बढेर क्या टेक्नु नभएर 3 दिन भयो। यहाँ चाहिँ हाम्रो आइसकेको छ, के आइसकेको छ? अचार। कसले बनाउनु भएको? उहाँ चाहिँ हाम्रो पञ्चु म्यामले बनाउनु भएको है। हाम्रो चाहिँ यहाँनिर सबैजना कन्टेस्टेन्टहरूलाई चाहिँ एक एकवटा आइटम के भन्छ डिस पकाउने भागमा जिम्मा परेको थियो। अनि हाम्रो पञ्चु म्यामले चाहिँ बनाउनु भएको छ यहाँ अचार, अनि अरू म्यामहरूले चाहिँ बनाउनु भएको छ मासु, पुलाउ, आलुदम, के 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 होइन। मैले त्यसपालि बनाउन सकिनँ। हामी चाहिँ खानु मात्रै, हामी चाहिँ खानु मात्रै आएको। हाम्रो त सबै साथीभाइले पकाउनु भयो होइन। अनि खाने प्लेट चाहिँ सबैले घरबाट एक एकवटा आफ्नो लागि प्लेट र चम्ची ल्याउनु पर्ने थियो। मैले चाहिँ ल्याइसकेको छु यो मेरो लागि चम्ची र प्लेट। यो चाहिँ किनेको मैले इटरीको के भन्छ 160 पसलमा है। हरेक माल 160मा किनेको मैले हिजो। यो एकदम दामी छ, तपाईँहरू पनि गएर किन्नु होला है। ल गाइजहरू, हाम्रो पुलाउ मासु पनि आइपुग्यो है। पुलाउ बाल्ने र मासु बाल्ने आयो है। ल आहा, ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल हामी त झन्डै अचार मात्रै खुवाइ हुन्छ ल। ल ल ल ह्याप्पी दसैँ म्याम, ह्याप्पी दसैँ। हामी त आज अचार मात्रै खुवाइ हुन्छ ल भनेर भन्नु हुँदैन त्यस्तो। ल।
यो चाहिँ भरे हेर्नु होला है, तातो तातो पक्रिन्छ होला है। हाम्रो चाहिँ अस्ति यो होइन, पर पर्सन चाहिँ 200, 200 उठाउनु भएको थियो होइन। मैले चाहिँ पैसा दिएको थिइनँ, अब चाहिँ म दिनु गइरहेको छु। उता भए पनि मन्दिर चाहिँ बाबा चाहिँ सिरियस हुनु भएन नि त, त्यही भएर। रिपोर्टहरू गरिरहेको छ, कसलाई दिनुपर्ने हो? मेरो चाहिँ मैले चाहिँ आफ्नो भागको 200 दिइसकेँ है गाइजहरू। मैले त वा दिएँ त। नेवाको यो दसैँमा थोरै पैसामा चाहिँ हाम्रो राम्रो कार्यक्रम भइरहेको छ। थोरै धेरैजनामा चाहिँ थोरै पैसाले पनि राम्रो कार्यक्रम हुन्छ। सबै हाम्रो सबै आइटमहरू बनाइसकेको छौँ हामीले चाहिँ। सबै यो चाहिँ म्यामहरूले आफ्नो आफ्नो घर लगेर आफ्नो भागमा के के परेको थियो त्यही त्यो पकाएर ल्याउनु भएको। अनि सधैँ म पनि हुन्थेँ, तर यसपालि चाहिँ मैले चाहिँ जिम्मेवारी लिन सकिनँ, पकाउन सकिनँ। त्यही भएर चाहिँ अब अरूको हातको टेस्ट खान गइरहेको चाहिँ कस्तो हुन्छ।
फिनाले सकेर पनि हुनुपर्छ।
हुनु पर्यो। मबाट त हुन्छ, अब अरूबाट थाहा छैन है, पनि रेडी हो।
पहिला पहिला फिनाले यहाँ सुन्नु न म्याम, सुन्नु न म्याम, पहिला पहिला फिनाले सकेपछि रिसिपी हुन्छ अरे, बोल्दैन अरे भन्छ।
म त हुँदिनँ है।
यो पल्टदेखि चाहिँ फिनाले सके पछाडि चाहिँ झन् क्लोज हुनुपर्छ भनेर।
ल, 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 ल। ल त गाइजहरू, हाम्रो चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ हाम्रो सबैजना कन्टेस्टेन्टहरू बिच चाहिँ अनि कन्टेस्टेन्ट बिच यहाँ आयोजक म्याम सरहरू बिच हामी सबैजना बिच चाहिँ सुरुमा हामी शुभकामना आदान प्रदान गर्छौँ। ल सबैजना आफ्नो सिटमा प्रस्थान गर्दै बसिदिनु होला।
विशेष प्रेसको 2025को चाहिँ नेपालीहरूको महान चाड बडादशैँको शुभ उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा सेवा नमस्ते साथै
नमस्ते।
र हाम्रो यो नेपालीहरूको महान चाड दसैँको दसैँमा चाहिँ हाम्रो यो नवदुर्गा भवानीले चाहिँ अहिले जुन हाम्रो सङ्कटकालीन अवस्थामा रहिरहेको नेपालीहरूको घर घर दैलो दैलोमा सुख शान्ति समृद्धि साथै वाक शक्ति, ज्ञान शक्ति, माङ्मा मङ्मा साथै हामीलाई सही मार्ग, सद्बुद्धिहरू अनि स्वस्थ शरीर, स्वस्थ मस्तिष्क प्रदान गर्नु भन्दै सम्पूर्ण यहाँ
साथीहरू सबैले, साथीहरूले घर घरबाट परिकारहरू आफ्नो, के भन्छ फेभरेटहरू आफ्नो भागमा जे जे परेको छ सबैले आफ्नो परिकार पकाएर ल्याइसक्नु भएको छ। र बाँकीहरूले चाहिँ सबैले खानको लागि आफ्नो प्लेट र चम्चा पनि हामीले चाहिँ घरबाटै ल्याइसकेको छौँ। र अब चाहिँ हामी यहाँ खाने खानाहरू चाहिँ सेल्फ हो कि सर्भ, यहाँ सर्भ, खानाहरू सर्भ गर्न गइरहेको छौँ साथीहरू। आफ्नो प्लेट ल्याउने ल्याएन? ए लु, कोही कोहीले ल्याएन प्लेट, सबैले प्लेट ल्याएन छ लु।
हामी बच्चाहरूको दिमाग यतै ठिकठाक भयो।
तिमीहरू यिनीहरूको यो भुराभुरीको दिमाग भन्दा हाम्रै दिमाग तेजिलो रहेछ। बरु मैले त ल्याएको छु है प्लेट पनि चम्ची पनि। काजु बदाम खाने गर अब। ल।
उयो खानु चाहिँ नपाई, थपेर खानु चाहिँ पायो है।
यसरी होइन, यसरी मुनि मुनि मुनि। हो त्यसरी। थपी थपी खान पाए, फाल्न नपाए। फाल्यो भने अन्नाले सराप छ। ल।
चाहिँ पाइल नानी, खानु चाहिँ नपाई। चम्चा ल्याएको छ नि?
यहाँ हाम्रो नयाँ हाम्रो त रुल्स के छ भने थप्नु चाहिँ पाइ, फाल्नु चाहिँ नपाइ अरे गाइजहरू। थपी थपी खान पाइ, फाल्न नपाइ। यो चाहिँ हाम्रो दसैँको भोज। ल। यो कस्तो छ आजको खाना? मिठो छ? खाएको मिठो छ। म्याम, आजको खाना कस्तो छ? मिठो छ एकदमै। ल। राँगाको छोइला पनि ल्याउनु भएको रहेछ यहाँ म्यामले, साह्रै मिठो। नेवार्नीको हातको राँगाको छोइला पनि खाइयो, बक छोइला खाइयो, साह्रै मिठो। यो चाहिँ छोला है। कसरी ल्याएन त, मैले म मात्रै ल्याएको छु प्लेट चाहिँ। लु, हामी चाहिँ कहाँ बस्नुपर्ने? भुइँमा बस्नु होला हौ। मलाई दुई टुक्रा हालिदिनु, पनिर त मनपर्छ मलाई। लु बसौँ है, हामी कहाँ बस्ने? कहाँ बस्ने? हामी सबै कहाँ बस्ने म्याम? सँगै भुइँ बस्ने? यहाँ बसौँ है। यहीँ बसेर खामु।
खोइ त
ल, मैले पनि खानु सुरु गरेँ गाइजहरू। सुरुमा पनिरबाट सुरु गर्नु पर्यो। खाना कस्तो लाग्यो?
मिठो, नम्बर 1।
हाँ? मिठो छ?
कस्तो मिठो छ।
के मिठो लाग्यो स्पेसल?
सबै मिठो लाग्यो। अचार धेरै मिठो लाग्यो।
बफको अचार। तिमीलाई के मिठो लाग्यो सबैभन्दा?
सबै मिठो लाग्यो।
स्मृति, के मिठो लाग्यो सबैभन्दा?
मलाई सबैभन्दा यो पनि पुलाउ पनि मिठो लाग्यो, मासु, अचार, आलुदम सबै मिठो
लाग्यो। खोइ पकाउने म्यामहरूलाई thank you.
Thank you ma'am for this धेरै धेरै खाना, मिठो मिठो खाना।
एकदम मिठो।
मानेर खाइदिनु होला सबैजनाले।
मिठो मिठो
मिठो भएन भने पनि मिठो मानेर खानु।
दामी छ, दामी छ, दामी। सर, खाना कस्तो लाग्यो तपाईँलाई आजको? दुईजना म्यामलाई धन्यवाद दिइहाल्नु, उहाँ र उहाँ। अनि हाम्रो अचार बाल्ने चाहिँ पन्चु म्याम, उहाँ चाहिँ मासु बाल्ने, पुलाउ बाल्ने, आलुदम बाल्ने। ल, तपाईँलाई खाना कस्तो लाग्यो आजको म्याम?
धेरै मिठो छ है।
एकदम।
धेरै धेरै धन्यवाद हजुरहरूलाई यति मिठो खानाको लागि।
म त यहाँ भ्लग बनाउँदा बनाउँदा मजाले खानु पनि पाएको छुइनँ, टेस्टै लिनु पाएको छुइनँ कि। अब चाहिँ म पनि टेस्ट गर्नु पऱ्यो। लु, मैले अघि छोला चाहिँ अघि खाइसकेँ, मलाई एकदम मिठो लाग्यो होइन। खाँदैछु, मिठो छ, हेर्दै मिठो, खाने मिठो नमिठो खानेकुरा हेर्दै चिनिन्छ क्या है। मिठो छ, एकदम मिठो। गाइजहरू, अब हाम्रो चाहिँ खानपिनको कार्यक्रम पनि सकिसक्यो र अब हामी एकछिन चाहिँ रमाइलो गर्छौँ, नाचगान गर्छौँ। मेरो स्वर सुनिराख्नु भएको छ छैन, सायद होइन सुन्नुभएको होला, सुन्नुभएको छैन भने पनि अन्दाज गरेर बुझिदिनु होला। अब चाहिँ हामी यहाँनिर रमाइलो गर्न, नाचगान गर्न गइरहेको छौँ। ल। तपाईँले तान्ने हो के? स्ट्याचु। ल गाइजहरू, अब नाचगान पनि भयो, सास पनि बढ्यो। अब आजको हाम्रो यो दसैँको शुभकामना आदान प्रदान कार्यक्रम पनि यही समाप्त हुँदैछ। अब लास्ट गीतमा नाच्ने अनि आजको हाम्रो कार्यक्रम सकिन्छ। ल, एकपल्ट यस्तो बिजोग गरेर हामी बजाउँदैछौँ यहाँनिर वाइफाईले नभेटेर। छिटो छिटो छिटो, हग हग हग, ल हग छिटो, दुईजना हग गर न। ह्याप्पी दसैँ। ल यता फेरि, यता यता यता, म पनि आउँछु। ह्याप्पी दसैँ। अब दसैँ पछाडि भेट्ने, त्यसपछि हाम्रो क्लास हुन्छ, फेरि कन्टिन्यू हाम्रो क्लास हुन्छ, त्यसपछि फेरि तिहारको पार्टी, त्यस पछाडि हुन्छ हाम्रो फाइनल। ल सबैलाई ह्याप्पी दसैँ फेरि पनि। ल अब आफ्टर दसैँ भेट्ने सबैजना है, सबैजना एकदम इन्जोय गर्ने, रमाइलो साथ दसैँ मनाउने। ल त्यसपछि दसैँ पछाडि भेट्ने, दसैँ पछाडि भेटेर फेरि तिहारको गर्ने, त्यस पछाडि चाहिँ हाम्रो आउँछ फिनाले। ल सबैलाई पर्छ ल। अब हाम्रो एकैचोटि आफ्टर दसैँ भेट है।
हजुर, चटपटे पार्टी अब
कहिले?
टिकट लिन आउनु।
ए, टिकट लिएर आउनुहुन्छ यहाँ ग्रुपमा मेसेज।